के नाम भन्नुभयो उहाँको?
गणेश लामिछाने।
गणेश लामिछानेको ऊ होइन?
हजुर
होइन, उहाँ नै हो।
ऊ त्यो को हो त?
ल ठिक छ, उहाँ बुवालाई दिउँ न।
ल हात मात्रै लाउने। ल तपाईँ नै आफै बोकिदिनु यो।
बोकेर
उहाँ तपाईँ राखिदिनु न पर गएर।
यहाँ देख्न सक्नुहुन्छ एकदम वृद्ध बुबा हुनुहुन्छ जो चाहिँ रातको लागि भनेर आउनुभएको छ। सानो बाबुले हेल्प गर्यो उहाँ बुवालाई।
गणेश लामिछानेको चाहिँ अर्को
पार्वती नेउपाने।
ऊ हो। सक्छौ यो उच्याउन?
तिमी सक्छौ? तिमी सक्छौ बोक्नलाई? कति वर्ष लाग्यो?
सक्दैन यसले।
हजुर 13 वर्ष। बाबु सानो बाबु हुनुहुन्छ, सक्छु भनेर सक्नुहुन्छ अरे भन्।
तिमी तेल र नुन ल्याऊ आफ्नो।
तिमी आफैले लैजाने हो बाबु, त्यो आफैले बोकेर
30 केजी सक्छ यसले, यिनले सक्दैन।
होइन, बोकेर लान सक्छ? ल न। यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थी हेमराज थापा, विद्यार्थी नेता हेमराज थापाले चाहिँ यहाँ चामल झारिरहनु भएको छ, जुन हामी नुवाकोटको अहिले चाहिँ हामी विदुर नगरपालिका 7 नुवाकोटमा छौँ र श्री बत्सला देवी माध्यमिक विद्यालय भन्नेमा यहाँ चाहिँ राहत वितरणको लागि काठमाडौँदेखि उहाँले चाहिँ तल सहयोग गरिरहनु भएको छ, चामलको बोरा निकालेर दिइरहनु भएको छ भने अन्य साथीहरूले चाहिँ यो चामल डोनेट गर्नको लागि चाहिँ त्यो ठाउँमा राखिरहनु भएको छ। र यो चामल चाहिँ केही लिस्टहरू लेखिएको छ र जो चाहिँ साँच्चीकै पीडित हुनुहुन्छ उहाँहरूकै हातमा परोस् भनेर चाहिँ हामीहरू यहाँ उपस्थित भएका छौँ। हेमराज सर, केही छ, केही भनिदिनुहोस् न, केही भन्न चाहनु?
ए हामी काठमाडौँबाट यहाँ आएछौँ है। यहाँको चाहिँ जल्दो बल्दो युवा, यहाँको चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ हाम्रो मित्र सुरेश खड्का।
हजुर
उहाँले चाहिँ आफ्नो जन्मदिन पारेर यहाँको चाहिँ आफ्नो यो ठाउँको चाहिँ अभावमा चाहिँ दसैँको मुखमा चाहिँ कसैलाई अभाव नहोस् भनेर उहाँले चाहिँ यो चामलहरू त्यो तेलहरू चाहिँ हस्तान्तरण गर्न खोजिराख्नु भएको छ।
हजुर
र देशैभरिको चाहिँ जनप्रतिनिधिलाई मेरो आग्रह के छ भने तपाईँहरू पनि आफ्नो काम गर्न सक्नुहुन्छ, सिक्नुहोस् तपाईँहरू।
हजुर हजुर
त्यस्तो चाहिँ जनप्रतिनिधि देशलाई चाहिएको छ होइन।
हजुर हजुर
र पक्कै पनि हेर्नुहुन्छ होला मिडियामा। र दर्शकलाई पनि मेरो आग्रह के छ भने कृपया यो भिडियो चाहिँ तपाईँ सेयर गरिदिनु होला, किनकि ती जनप्रतिनिधिहरूसम्म पुगाउनु छ जो तलब भत्ता खाएर देशमा चाहिँ केही पनि काम गर्दैनन्, करप्सन गर्छन्, भ्रष्टाचार गर्छन्।
हजुर
र सुरेश खड्का जस्तो मित्रहरूबाट जनप्रतिनिधि युवा हुनुहुन्छ यहाँ, उहाँलाई देखाइदिनुहोस्, उहाँ हो सुरेश खड्का।
हजुर। त्यो खास हजुरलाई चाहिँ एकछिन मैले रोक्न चाहेँ। खास यो हजुरलाई चाहिँ अब जनप्रतिनिधिहरूले त खास यसरी यो चामलहरू आफै नै पैसाबाट उल्टो आएका पैसा पनि खाए रे, यस्तो गरे रे, उस्तो गरे भन्ने न्युजहरू हामीले लेख्न पाउँछौँ, खिच्न पाउँछौँ, सुन्न पाउँछौँ, देख्न पाउँछौँ। तपाईँलाई चाहिँ फेरि आफ्नै व्यक्तिगत होइन, एउटा आफ्नो जन्मदिन पारेर आफ्नो व्यक्तिगत पैसाबाट चाहिँ यसरी तपाईँले अहिले डोनेसन गरिरहनु भएको छ। खास यो किन सर, यो अलिक फरक देखियो कि अरू जनप्रतिनिधि र तपाईँमा चाहिँ, तपाईँमा फरक के भनिदिनुहोस्?
फरक यति हो, मन र विचारमा हो।
हजुर
अब आफू जन्मभूमि जहाँ जन्मियो त्यहाँ मलाई चाहिँ केही गरौँ भन्ने कुराहरू चाहिँ पहिलेदेखि हुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यसपछि त्यसो अब के छ भने अब यति गर्न पाए, अरू केही गर्न नपाए पनि यति गर्न पाए नि मन चाहिँ शान्त, अनि त्यसपछि मलाई आनन्द होइन हुने किसिमको काम चाहिँ मलाई चाहिँ यो ठाउँबाट नै भयो।
हजुर हजुर हजुर
प्लस अब अर्को कुरा के पनि छ भने मैले यति गर्न पाएको कुरामा मलाई खुसी जोस लाग्छ, त्यति नै हो।
हजुर।
र अरू कुरा भनेको अब अरू जनप्रतिनिधि र अब हाम्रो जनप्रतिनिधिमा के भन्ने, अब त्यसमा चाहिँ कस्तो भने मन र विचारको कुरो हो। मन सफा गर्नु पऱ्यो,
हेमराज सर पनि अगाडि आइदिनुहोस् यता छेउमा। हजुर
विचारलाई चाहिँ अलिकति फराकिलो पारिदिनु पऱ्यो, त्यति नै हो। म अब यो र त्यो भन्ने कुरै छैन। अब अरूले गरे गरेनन् भन्ने कुरा नि म त्यतातिर जान्न, तर मैले चाहिँ के गर्न सक्छु र के गर्न सकेँ भन्ने कुरा मात्रै।
हजुर। हेमराज सर, तपाईँले जनप्रतिनिधिहरूले केही गरेनन् भनेर गाली गरिरहँदा उहाँहरू जस्ता जनप्रतिनिधि रहेछन् त।
मैले अघि पनि भनिसकेँ नि, अब उहाँको महानताहरूको कुरा हेर्नुहोस्। उहाँले के भन्नुभयो भने अरू जनप्रतिनिधि के गर्छन् त्यतातिर म जान चाहन्न, तर मेरो तर्फबाट चाहिँ म चाहिँ सकेको गर्छु उहाँले भन्नुभयो नि।
हजुर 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 हजुर
यो नै महानता कुरा हो कि, महान कुरा हो, बुझ्नुभयो नि। र त्यसै गरी मेरो के हो भने अरू जनप्रतिनिधिहरूलाई सिकुन् भन्ने उहाँले चाहिँ यो हामीसँग 31 बोरा होइन,
हजुर
हजुर,
31 बोरा चामल यहाँ तेल छ 31वटा।
हजुर
दशैँको बेला चाहिँ यहाँको चाहिँ आफ्नो नुन छ, उहाँको चाहिँ आफ्नो जुन स्थानीय जुन व्यक्तिहरू हुनुहुन्छ यहाँको,
नुन पनि छ।
हजुर
उहाँहरूलाई चाहिँ उहाँहरूको चुलो चाहिँ ननिभोस् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो जन्मदिनको अपर्च्युनिटी अवसर पारेर चाहिँ यो प्रदान गर्न लाग्नु भएको छ।
हजुर हजुर
र हाम्रो आग्रह के हो भने जनप्रतिनिधि भनेको वास्तविक जनताको सेवक हो।
हजुर
चुनावको बेला भोट माग्दाखेरि नेपालभरिका जनप्रतिनिधिहरू के भन्नुहुन्थ्यो भने हामी तपाईँको सेवा गर्छौँ, जनताको सेवा गर्छौँ, पब्लिकको सेवा गर्छौँ र पब्लिकहरूले जे भन्यो हामी त्यो मान्छौँ र पब्लिकको इच्छाअनुसार चल्छौँ भनेर जनप्रतिनिधिहरू बनेका हुन् कि। त्यसकारण हामी धेरै ठाउँमा गयौँ, तपाईँकै क्यामेराले धेरै ठाउँमा खिचेको छ, धेरै ठाउँका जनप्रतिनिधिलाई हामीले भेटेका पनि छौँ।
हजुर।
र त्योमध्येको उहाँ युथ हुनुहुन्छ, इनर्जेटिक युवा हुनुहुन्छ, जो आफैमा यहाँको चाहिँ एउटा चाहिँ यो वडाको सदस्य पनि हुनुहुन्छ।
हजुर।
भनेपछि उहाँबाट चाहिँ सिक्नुपर्छ देशैभरिका युथहरूले।
हजुर।
अब हामी जागौँ युवा, बोलौँ युवा बारम्बार भनिरहेको छौँ नि, युवाहरूले सत्ता कब्जा गर्नुपर्छ, सत्तामा युवाहरू पुग्नुपर्छ।
हजुर।
जब उहाँहरू जस्तो इनर्जेटिक युवाहरू जनप्रतिनिधि हुनुहुन्छ र पो काम गर्नुभयो। अब यो उहाँको ठाउँमा 80 वर्षको बुढो मान्छे चाहिँ जनप्रतिनिधि भयो भने सक्छ त सक्दैन नि त।
हजुर।
त्यसकारण यो राजनीतिको एउटा सुन्दर पाटो हो हेर्नुहोस्। र यस्ता किसिमका पोजिटिभ भाइब दिने मेसेजहरू, पोजिटिभ सन्देशहरू दिने मेसेजहरू चाहिँ सबै ठाउँमा पुग्नुपर्छ, सबै ठाउँको मान्छेहरूले यो कुरालाई रिकगनाइज गर्नुपर्छ। यसै गरी उहाँ जस्तै जनप्रतिनिधिहरू देशैभरि भयो भने र देश बनाउन गाह्रो चाहिँ पर्दैन।
हजुर।
त्यसकारण मेरो तर्फबाट उहाँलाई साथ, समर्थन, सहयोग सबै कुरा रहन्छ होइन।
हजुर।
त्यसकारण उहाँबाट अरू थुप्रै मान्छेहरूले पनि सिक्न आवश्यक छ र सिक्नु पनि पर्छ।
हजुर। सरलाई मैले थोरै प्रश्न राख्न चाहेँ। खास यो हेमराज थापा, यो जति पनि नामहरू जति पनि यो सडकमा हुनुहुन्छ र उहाँहरूले चाहिँ एकदम चर्को स्वरमा चाहिँ एउटा सरकारको एउटा गर्न नहुने कुराहरू यो चाहिँ गर्नुपर्छ है भनेर दर्शकहरूले बुझ्ने भाषामा सरकारको विरोध गरिरहनु भएको हुनुहुन्छ उहाँहरूले होइन?
सरकारका गलत कामको भन्नुहोस् न, भ्रष्टाचारको, व्यभिचारको।
हजुर, गलत कामहरूको विरोध गरिरहनु भएको हुन्छ। अनि फेरि के हुन्छ भन्दाखेरि जति पनि तपाईँ त एउटा जनप्रतिनिधि हुनुहुन्छ नि, खास जनप्रतिनिधिहरूले चाहिँ उहाँहरू जस्तालाई मन पराउनु हुँदैन कि, तपाईँलाई चाहिँ उहाँ किन मन पर्यो भनिदिनुहोस्।
अब यो सबै आफ्नो विचारको कुरो हो, अरूले कसरी लिन्छन्, फेरि पनि म दोहोऱ्याएँ, अरूले कसरी लिन्छन् हेमराज थापा जस्तो मान्छेलाई र मैले होइन, अब यो कस्तो भने आफ्नो विचारको कुरो हुन्छ।
हजुर। हजुर। हजुर।
अब मैले उहाँको कुराहरू हेर्दै जाँदाखेरि, उहाँको आवाजहरू सुन्दै जाँदाखेरि जति पनि उहाँले त्यो आवाजहरू उठाएको थियो ती सबै जनताको लागि थिए र छ र हुने पनि छ होइन।
हजुर। हजुर।
भोलि पनि उहाँले जनताहरूको लागि त्यो अभावको कुराहरू, जति पनि दुःख र पीडाको कुराहरू उहाँले जति पनि त्यो रोडको माध्यमबाट त्यो सिंहदरबारसम्म पुर्याउने उहाँले जति पनि कोसिस गरिरहनु भएको छ, त्यो कुरा चाहिँ मलाई उहाँलाई मन परेको हुँदा मलाई उहाँ चाहिँ मन पऱ्यो।
हजुर।
अरूले उहाँप्रति के सोच्छन् के राख्छन् भन्ने कुरा म जान्दिनँ।
हजुर। तपाईँले आज हेमराज थापालाई यसरी तपाईँको गाउँमा ल्याइराख्दा, यसरी गाउँमा भएका बुबा आमाहरूसँग चिनाइराख्दा, सबैसँग एउटा होइन एउटा सम्बन्ध राखिराख्दाखेरि फेरि तपाईँका जनप्रतिनिधिहरू, तपाईँका मेयरहरू, तपाईँका वडा अध्यक्षहरूबाट पनि तपाईँ फेरि आँखाको तारो बन्नुहुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न कि तपाईँलाई, किनकि राम्रो काम गर्ने मान्छेलाई त यहाँका मानिसहरूले देखिसक्दैनन्।
अब यसमा अरूले के सोच्छन् भन्दा त्यतिखेर म जाँदै जान्दिनँ। म खुसी छु, मलाई खुसी लाग्छ हेमराज थापा जस्तो मान्छे मेरो गाउँमा र मेरो जन्मभूमिमा छ।
हजुर। हजुर।
म यति नै भन्न चाहन्छु, किनकि मैले उहाँलाई रिक्वेस्ट गरेँ, मैले उहाँलाई चाहिँ आग्रह गरेँ, म जन्मेको ठाउँमा तपाईँ पनि आउनुहोस्, जाउँ हेरौँ मेरो ठाउँ पनि कस्तो छ। म जन्मेको ठाउँ वास्तवमै चाहिँ
हजुर।
सहरभन्दा त माथि डाँडामा हो नि त मेरो त। त्यो ठाउँमा जाँदै गर्दा तपाईँले कस्तो अनुभव गर्नुहुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गर्दा उहाँले चाहिँ त्यो रिक्वेस्टलाई एक्सेप्ट गरेर यहाँसम्म आउनु पनि ठुलो कुरो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर, तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ होइन? खास के छ तपाईँहरूको त जनप्रतिनिधि मात्रै भएर तपाईँले यो सामान पक्कै पनि ल्याउनु भयो होइन होला, तपाईँको पृष्ठभूमि अरू व्यापार बिजनेस केही छ कि तपाईँ एउटा राजनीति मात्रै गर्नुहुन्छ, राजनीति मात्रै हो तपाईँको पृष्ठभूमि चाहिँ काम?
अब यसमा चाहिँ के छ भने म जनप्रतिनिधि भन्नुभन्दा पनि म कस्तो भने म यो गाउँमा जन्मेको एउटा छोरो हो।
हजुर।
म एउटा यो गाउँमा जन्मेको छोरो भएको हिसाबले यो गाउँको मलाई माया धेरै छ।
हजुर।
जनप्रतिनिधि भन्ने कुरा पछि राखौँ, पहिला म मेरो गाउँ, म जन्मेको ठाउँको मान्छे, अनि त्यसपछि समाजको मान्छेहरूसँग म कतिको राम्रो छु छैन त्यो कुरा पहिला आउँछ।
हजुर। हजुर।
जनप्रतिनिधि त अब चुनाव जितेपछि जनप्रतिनिधि भनिने शब्द त हो नि होइन र।
हजुर। हजुर। हजुर।
अब त्यो अब जनप्रतिनिधिको हिसाबले पनि अब त्यो त अब दायित्व र कर्तव्यभित्र पर्ने नै भयो।
हजुर।
अब यो त गर्नै पर्ने कुरो भयो, त्यही माथि फेरि आफ्नो जन्मभूमि भएको हिसाबले पनि अब गर्नुपर्ने, माया गर्नुपर्ने हुन्छ। आफ्नो जन्मभूमि आफ्नो माटोले नै माया गर्नुपर्ने भएको हुनाले चाहिँ अब यही कुराहरू चाहिँ राम्रो लाग्छ मलाई।
हजुर। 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 हेमराज सरले केही यहाँ गफगाफ पनि गर्नुभयो, बुबा आमाहरूसँग भेट्नुभयो होइन, के चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो सर भनिदिनुहोस् न थोरै।
सत्ताले नहेरेको भन्ने अब देशैभरि हो नि, हामी त देशैभरि पुग्यौँ।
हजुर।
देशैभरिका युथहरूसँग हामी गइसकेपछि उहाँहरूले के भन्नुहुन्छ त त्यहाँको नागरिकहरूले, त्यहाँको जनताले, यहाँको पनि धारणा त्यही हो, कन्सेप्ट त्यही हो। र अनि एउटा राम्रो पोइन्ट के भन्नुभयो भने म यहाँको जनप्रतिनिधि हुनुभन्दा म यो ठाउँको छोरो हो र मेरो यो दायित्व हो, मेरो यो कर्तव्य हो भन्नुभयो नि।
हजुर। हजुर।
त्यसै देशैभरिका जनप्रतिनिधिहरू, देशैभरिका युवाहरूको कर्तव्य के हो भने आफ्नो गाउँ, आफ्नो समाजलाई हेर्नु हो। तपाईँ हामी हाम्रो गाउँ पनि पुगेर आएका थियौँ, तपाईँ पनि जानुभएको थियो मसँग, र त्यहाँ हाम्रो दर्शकले पनि त्यो कुरा हेर्नुहुन्छ।
हजुर। हजुर।
र हरेक मान्छेले आफ्नो क्षेत्रलाई यसै गरी उहाँको जसरी हेर्नुपर्छ। हामी बारम्बार सत्ताले गरेन भन्छौँ, त्यो एउटा पाटो छ, गरेन, गरिरहेको छैन, तर हाम्रो रेस्पोन्सिबिलिटी पनि हुन्छ, हाम्रो पनि दायित्व हुन्छ, हाम्रो पनि कर्तव्य हुन्छ क्या।
त्यसकारण एउटा म जनप्रतिनिधि वा म नेता वा म अर्को कुनै समाजसेवी वा म अर्को कुनै अभियन्ता हुनुभन्दा पहिला म कसैको छोरा हो, म त्यो ठाउँमा हुर्केको मान्छे हो भन्ने कुरा हामीले सोच्यौँ भने मलाई लाग्छ सुरेशजीको जस्तो विचार, सुरेशजीको जस्तो काम धेरै मान्छेले धेरै ठाउँमा गर्न सक्छन्। त्यसकारण उहाँलाई रिस्पेक्ट छ, उहाँलाई मेरो सम्मान छ र उहाँ जस्तो काम गर्यो भने हामीले गाली गर्नु किन पर्छ? हामी गर्दैनौँ नि, उहाँलाई हामी गाली गरौँ त होइन।
हजुर हजुर
जनप्रतिनिधिहरू गलत हुन्छन्, खराब हुन्छन्, करप्टेड हुन्छन्, भ्रष्टाचारी हुन्छन्, भयभरको आफ्नो बजेट खान्छन् गाउँमा आएको अनि त्यहाँ भ्रष्टाचार गर्छन्, विकास गर्दैनन् भन्न मिलेन नि त।
हजुर हजुर।
राम्रो काम गर्ने मान्छेलाई राम्रो गरिरहेका छन् भनेर हामी बारम्बार के छ भने तपाईँको भनिरहेका छौँ होइन। त्यसकारण उहाँले पनि राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि हामीले के गर्ने हो भने सम्मान गर्ने हो, रिस्पेक्ट गर्ने हो र उहाँबाट अरू धेरै जनप्रतिनिधिहरूले पाठ सिक्न, लेसन सिक्न आवश्यक छ।
हस् हस् हस्, धन्यवाद।
नमस्कार, म चाहिँ शम्भु प्रसाद मिश्र, यहाँको स्थानीय। आज चाहिँ हाम्रो यहाँ स्थानीय सुरेश खड्काज्यूले चाहिँ एउटा सानो आफ्नो जन्मदिनको उपलक्ष्यमा जन्मदिनको अवसर पारेर एउटा सानो राहतको प्याकेज ल्याउनु भएको रहेछ। उहाँलाई चाहिँ हामी सहजीकरण गर्नको लागि चाहिँ आज यस बछला देवी माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यही कार्यक्रम सुरु हुन गइरहेको छ।
हस्, अब राहत हस्तान्तरण हुँदैछ तपाईँहरूको होइन?
हजुर हजुर
राहत हाम्रो सरले ल्याउनु भएको राहत चाहिँ तपाईँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर, हाम्रो हेमराज सरबाट।
नाम भन्नु अनि
यही राहत वितरण गर्नलाई उहाँ आउनुभएको हो।
यही राहतका वितरण गर्नको लागि चाहिँ हेमराज थापाज्यू आउनुभएको छ। उहाँको हातबाट चाहिँ हस्तान्तरण हुने कार्यक्रम रहेको छ। म यहाँ एक एकजनाको नाम वाचन गर्छु। नाम अनुसारको चाहिँ व्यक्तिहरू अगाडि आएर चाहिँ आफ्नो राहत ग्रहण गरिदिन अनुरोध गर्दछु। म यही अनुसार चाहिँ नाम भन्न गइरहेको छु है त।
हस्,
कौशिला नेपाली, तपाईँ अगाडि आउनु।
आमा नि आउनु, तपाईँ के कौशिला नेपाली
कौशिला नेपाली,
यो चाहिँ चामल होइन, तपाईँ चाहिँ यो राखिदिनु। अनि यो यहाँ हेर्नु त, तपाईँलाई तेल र नुन यो चाहिँ अब अर्को
कौशिला नेपाली भयो नि त। जानुका विक मैले लगाइसकेँ।
राइट लगाइदिनु त्यसमा। जानुका को हुनुहुन्छ
जानुका
जानु हो।
उहाँ है, फोटो हेर्नु।
हो, उहाँको छोरा हो, उहाँ पनि अब त्यस्तो
जानुकाका लागि त्यो तेल र नुन हो, यो तेल र नुन त्यहाँ
तेल नुन पनि लिनु होला।
यहाँ चाहिँ हरेक जति पनि नाम उहाँहरूले लिस्टमा लेख्नु भएको छ सबैलाई एक बोरा चामल, 1 लिटरको एक पोका तेल र एक पोका नुन चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुभएको छ, जुन दृश्य मैले यहाँलाई देखाएको छु।
विष्णुमाया आमालाई के नाम भन्नुभयो उहाँको?
गणेश लामिछाने।
गणेश लामिछानेको ऊ होइन?
हजुर,
होइन उहाँ नै हो,
ऊ त्यो को हो त?
त्यो अलग्गै छ।
ल ठिक छ, उहाँ बुवालाई दिउँ न।
ल हात मात्रै लाउने पक्नु, ल तपाईँ नै आफै बोकिदिनु यो।
बोकेर
उहाँ तपाईँ राखिदिनु न पर पर।
यहाँ देख्न सक्नुहुन्छ एकदम वृद्ध बुबा हुनुहुन्छ जो चाहिँ रातको लागि भनेर आउनुभएको छ। सानो बाबुले हेल्प गर्यो उहाँ बुवालाई।
गणेश लामिछानेको त्यो
अर्को पार्वती नेउपाने।
ऊ हो, सक्छौ यो
पार्वती नेउपाने
तिमी सक्छौ?
उच्याउन?
तिमी सक्छौ बोक्नलाई? कति वर्ष लाग्यो?
सक्दैन यसले।
हजुर, 13 वर्ष। बाबु सानो बाबु हुनुहुन्छ, सक्छु भनेर सक्नुहुन्छ अरे भन्।
तिमी तेल र नुन ल्याऊ आफ्नो।
तिमी आफैले लैजाने हो र बाबु त्यो? आफैले बोकेर
30 केजी सक्छ यसले?
होइन, बोकेर लान सक्छ?
यिनले सक्दैन होला।
ल न, मेरो भाइले।
ए हुन्छ। यो मुनाडोको घरमा भनेको थियो दिपकै घर खै त आएनन्। पार्वतीलाई त छैन, यस्तै मान्छेलाई मात्रै हो कि भनेको थियो त खै त आएनन्। मान्छे किन नआउनु, म गइकन भइकन मान्छे हुँदैन। मान्छे आउनु पऱ्यो नि। आइदियो भने अहिले खाना खाँदै गर्दा आइदिनु भयो भने पठाइदिउँला होइन। मैले खबर गरिदिएँ।
बाबु कति कक्षामा पढ्छौ? 6 कक्षामा। को को हुनुहुन्छ नि घरमा चाहिँ?
मम्मी, भाइ, दिदी।
यसो अब तपाईँहरू घर गएर
अनि दिदी आउनु भएन बोक्न? दिदी कति वर्षको हुनुहुन्छ?
कस्तो लाग्यो भने
15।
15 वर्षको। अनि दिदी मम्मी आउनु भएन त बोक्नलाई?
यिनको नाम के हो?
हुन्छ।
के नाम हो?
पवन।
सक्छौ त यत्रो बोक्न?
कति वर्षको भयो?
13 13।
13? यसले त 13 वर्ष अनुसार यिनको हाइट छैन नि।
होइन, त्यो धेरै वेट भएको भएर माथि हाइट नगएको पनि हुन्छ, धेरै भारी बच्चा उमेरमै बोक्यो भने जाँदैन नि हाइट बढी।
कति कक्षा पढ्छ बाबु? 6 कक्षा। के नाम के? पवन के?
न्यौपाने।
पवन नेउपानेजी। भुइँचालोमा पढेको यिनको ड्याडी।
उसको मम्मी पार्वती नेउपाने होइन?
तर बाबु एकदम जेनदार, एकदमै जेनदार जस्तो लाग्यो कि मलाई चाहिँ, एकदमै मेहनती पाराको कि।
आइपलको भिडियो बनाउनु। ल ल पढ्नुपर्छ है, स्ट्रङ बन्ने हो नि त केटो, उसले सकिहाल्छ नि खानासाना खाने टाइममा है। यत्रै हाइट होला फेरि पछि जिन्दगीभरि बढिहाल्छ बिस्तारै।
हुँदैन
15-16 को भयो नि पछि नि बढ्छन् क्या मान्छेहरू।
होइन, 12-13 वर्षमा हाइट त्यस्तो भ्वात्तै त जाँदैन, 12-13 वर्षमा भ्वात्तै हाइट जाँदैन कि।
बढ्ने उमेर चाहिँ हो उसको, तर बढ्नुपर्छ क्या। ल के पवन नेउपाने है, मेरो नाम हेमराज थापा। हात मिलाऊ।
ल राम्रोसँग जानु है।
हेमराज थापा। फेसबुक चलाउँछौ?
बोल्नु सक्छ आमाले?
पछि ठुलो भयो चलाउनु, अनि मलाई सर्च गर्नु फेसबुकमा है।
अनि रिक्वेस्ट पठाउनु अनि उहाँले एक्सेप्ट गर्नुहुन्छ।
यहाँ तिम्रो गफ हान्नुपर्छ पवन नेउपानेसँगबाट।
खाना खाएर आउनु भयो भने नि त बन्यो होला, अब भोक लाग्यो नि त।
हुन्छ।
खाना खाएर आउनु तपाईँहरू।
कति टाढा छ बाबु घर चाहिँ?
आइदियो भने आइदिइहाल्यो, नत्र काहीँ यसलाई व्यवस्थापन गरेर अलिक।
अलि लाग्यो हजुरलाई।
ल हस्, केही फरक परेन, लाग्यो नि। कति?
लाग्छ आधा घन्टा।
आधा घन्टा हिँडेर लाग्छ। गाडी जान्छ?
जान्छ।
पह कान्छ, पह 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 पह।
यो नाम्लो यो छोटो भयो कान्छ तिम्रो पख है, छोटो भएको कि
गाडी जान्छ? बाबु? ए बाबु गाडी जान्छ?
होइन।
गाडी जाँदैन?
हेर त।
गाडी जान्छ नि भन, म पुऱ्याउनु लगाइदिन्छु।
जान्छ।
पुऱ्याउनु लगाइदिउँ त म?
ए कस्तो बलियो रहेछ यार।
गाडी जाने ठाउँ छ, पुऱ्याउनु लगाइदिउँ बाबु?
हजुर।
गाडी जाने ठाउँ छ, पुऱ्याउन लगाइदिन्छु तिमीलाई गाडी।
त्यसले जानेन त्यो लगाउन।
ल ल
सक्दैन भने भन है, म पुऱ्याउनु लगाइदिन्छु।
सक्छ।
सक्छ भन्दै जान्छ। हो मेहनती के, अति मेहनती मान्छे के।
बुवा बिचरा भैँचालोमा परेर बित्नु भएको, उसको बुवा चाहिँ।
मैले थाहा पाएँ आइपुग्यो।
अनि के भयो, के गर्ने?
जाउँ खाना खान जाउँ।
र यस्तो मेहनती मान्छेहरूलाई चाहिँ माया गर्नुपर्छ।
मैले त खाएर आएको हो, गएर खाना खाएर आउनु हजुर, म यहीँ बसिरहेको छु।
यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो क्यामेराको फ्रेममा विद्यार्थी नेता हेमराज थापा, हाम्रो खड्का दाई लगायत सबै चाहिँ राहत वितरण गरेर आइसक्नु भएको छ। राहत वितरण राम्रोसँग भयो होइन?
सुरेश खड्का
सुरेश खड्का, सरी माफ गर्नु होला।
भयो, राम्रो भयो, एकदम राम्रो छ यो ठाउँ होइन।
हजुर हजुर
धेरै सम्भावना बोकेको हाम्रो युवा हुनुहुन्छ सुरेशजी यहाँनिर।
हजुर
त्यहाँ स्कुलमा उहाँहरूकै पारिवारिक मान्छेले उहाँको बुवाले चाहिँ त्यो जग्गा दान दिएर त्यो स्कुल बनिरहेको पनि देख्यौँ। त्यही स्कुलको प्राङ्गणबाट राहतभन्दा पनि माया होइन, हामी त राहत दिने को नै हो र, माया एउटा सद्भाव एउटा प्रेम चाहिँ हामीले बाँडेका छौँ।
हजुर
तपाईँ यो ठाउँमा आएर यो जुन किसिमको यो कार्यक्रममा चाहिँ तपाईँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ है। यसरी नै माया गरिरहनु, हाम्रो गाउँ फेरि पनि आइरहनुपर्छ। अनि हाम्रो पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
त्यसै गरी हाम्रो यहाँ सबै टिम, होल टिमलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् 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 धन्यवाद।